राजतन्त्रको अन्त्य भएर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लागू भएको पनि लामै समय बितिसकेको छ। यता युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले भने श्री ५ को सरकारले प्रचलनमा ल्याएको अनुसार नै हुनेछ भन्ने वाक्यांश प्रयोग गरिएको सरकारी दस्तावेजमा हस्ताक्षर गरेका छन्। खेलकुद मन्त्री चौधरीले दस्तावेज नपढेरै श्री ५ को सरकार लेखिएको उक्त दस्तावेजमा हस्ताक्षर गरेपछि सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। यही वाक्यांशका कारण मन्त्री चौधरीद्वारा हस्ताक्षरित उक्त दस्तावेज सामाजिक सञ्जालमा भाइरल बन्न पुगेको हो। कतिपयले त सामाजिक सञ्जालमा भाइरल बनाइएको उक्त दस्तावेज नक्कली भएको दाबी पनि गरिरहेका छन्। तर यो दस्तावेज नक्कली नभएर सक्कली नै रहेको तथा मन्त्री चौधरीले हस्ताक्षर गरेको पनि पुष्टि भएको छ। उक्त दस्तावेज युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको नेपाल स्काउटको कर्मचारी सेवा नियमावली 2052को एउटा अंश हो। वास्तवमै उक्त नियमावलीमा श्री ५ को सरकार भन्ने शब्द परेको पनि छ। युवा तथा खेलकुद मन्त्री चौधरीको निजी सचिवालयका अनुसार उक्त नियमावलीमा श्री ५ को सरकारले प्रचलनमा ल्याएको अनुसार नै हुनेछ भन्ने वाक्यांश भुलवश पर्न गएको हो। उनका अनुसार यो शब्द 2064 सालदेखि नै उक्त नियमावलीमा रहेको थियो। यो नियमावली 2052 सालमा जारी भएको थियो। त्यतिबेला देशमा संवैधानिक राजतन्त्र नै थियो, त्यसैले श्री ५ को सरकार भन्ने शब्द राखिएको थियो। त्यसपछि 2058 सालमा पहिलो संशोधन हुँदा पनि श्री ५ को सरकार भन्ने शब्द नै प्रयोग गर्नुपर्ने हुन्थ्यो। सचिवालयका अनुसार 2064 सालमा नियमावलीको दोस्रो संशोधन भएको थियो। त्यति बेलासम्म देशमा राजतन्त्रको अन्त्य भइसकेको थियो। तर त्यतिबेला नियमावली संशोधन गर्दा दुई ठाउँमा श्री ५ को सरकार भन्ने शब्द छुट्न गएको थियो। 2081 सालमा ऐनको तेस्रो संशोधन हुनु अघिसम्म त्यो शब्द जस्ताको त्यस्तै रहन पुग्यो। तर तेस्रो संशोधन हुनु अघिसम्म यसतर्फ कसैको ध्यान नै गएन। नियमावलीको तेस्रो संशोधनको मस्यौदा नेपाल स्काउट परिषदले नै तयार पारेर मन्त्रालयमा पठाएको हो। तर मन्त्रीले त्यो दस्तावेज नपढिकन त्यही मस्यौदामा हस्ताक्षर गर्दा अहिले यो भाइरल बन्न पुगिरहेको हो।